हेर्नुहोस् न यो दृश्यहरू हेर्दाखेरि त ठक्कै त्यो इन्डियामा दिजूले विपना थापा दिजूले वृन्दावन देखाउनु भएको थियो नि, त्यस्तै लागेको क्या। उहाँको म भ्लग हेरिरहन्थेँ, अहिले त आउनु छोड्यो। अनि त्यस्तै लागेको। अब चाहिँ हामी निस्किँदैछौँ। यहाँभित्र पनि कस्तो राम्रो ठाउँ थियो, तर त्यहाँ चाहिँ हामीले फोटो खिच्न पाएन। चाहिँ लाग्यौँ है लाग्यौँ।
स्वामीनारायण आच्छा
बुढा ड्राइभर, पछाडि नानीहरू छ। हालिङ सिब्लिङ्स युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ हिँडेको न्यु जर्सी मन्दिर हिँडेको डुल्नु। अनि गाडीबाटै भ्लग स्टार्ट। केटाकेटीहरू पछाडि छ हो। म चाहिँ एकछिन अगाडि बसेको, साह्रो टाउको दुख्छ आजकल झन्, के भएको होला। कि त आफै गाडी कुदाउनुपर्छ, कि त आफै कुदाउनुपर्छ, कि त अगाडि बस्नुपर्छ।
रहेछ नि त, रहेछ नि त,
टाउको दुखेर कति
टन्नै रहेछ नि त। यहाँ त टोलतिर जाँदा कम रहेछ नि त।
टोलतिर जाउँ न नि, आधी घन्टा भए पनि ढिलो गर्ने, ए छिटो।
यो चाहिँ बाटै छैन।
अनि टोल कति आउँछ होला? अनि
साह्रै
जाँदैछौँ जाँदैछौँ। अब हामी पुगेपछि भेटौँला है साथीभाइहरू। टक्कसँगले गइरहेछौँ। ए
6 मिनट
14 मिनट भनेपछि त अब त हाइवे त निक्ल्यो नि त।
निक्लियो।
ए आइपुग्यो नानी, निन्द्रा पुग्यो, चले सुतिस, निन्द्रा पुग्यो। माङ्गो माङ्साम ए कान्छ त कराएर कराएर के आइपुग्यो। बल्ल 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 बिहोस हुनु भएर हुनु खोज्दा र आइपुग्यो। पूजा म त घरमै पूजा गरेर हिँडेको आज। आज छुट्टी, बुढाको छुट्टीको दिन बुधबार प्रायः म सेवा गर्छु नि त घरमा। आमामामा कस्तो बिहोस भएर आइपुग्यो। टाढा हो, टाढाबाट हिँड्नु सक्नुहुन्छ अरे हौ। नेपाल कसरी पुग्नु होला नि आमामामा। हामी चाहिँ बल्ल बल्ल आइपुगेर पस्यौँ यता हो।
अगाडि रहेछ।
अनि त्यहाँदेखि जाँदैछौँ भित्र। अब चाहिँ हामी फाइनल रेडी भएर ल ल ल लु होइन जाँदैछौँ हो। चस्मा खोल्नु पऱ्यो। अब मेकअप हल्का नानीले गरिदिएको छ। अनि जाँदैछौँ अब मन्दिरतिर। हल्का फुल्का मेकअप त गर्नु पऱ्यो होला होइन। हौ हो के भयो अरे नानाले ल होइन आमा नि बसेर खाइरहेको छ त अनि पार्किङमै उयोमा। अनि हामी चाहिँ खोइ त मेरो सिउ त सिधा पनि छुट्याइदिएको रहेछ। मम्मीलाई खोइ ब्रस कहाँ गयो लु होइन। अनि सेवा गरेको नि त म चाहिँ बिहान घरमै। त्यसले गर्दा के अरे हल्का फुल्का सेवा गरेको टिकाहरू चाहिँ होइन। नानीले छुट्याइनु बाबा।
के हुन्न, सोध्दै क्या
ल जाँदैछौँ हामी भित्र, अब देखाउँछु ल भित्र कस्तो छ।
ए सोध्दै।
नाना र भाइ अगाडि हिँड्दैछ। ए उहाँ कता रहेछ त मान्छेले फोटो खिचेर लाउँछ। अँ ऊ त्यो चाहिँ के गरेको साइन हो? के हो, शिवजी हो?
जो पाएछ शिवजी भन्नुहुन्छ गुरु ठुलो उयो त्यहाँ लेखेको छ नामहरू।
ऊ चाहिँ शिवजी होइन? ए आयो यहाँ रहेछ। ए न्यु जर्सीको टेम्पल यस्तो रहेछ यो मन्दिर चाहिँ। यहाँनिर राम्रो रहेछ। हामी चाहिँ भर्खर पस्दैछौँ भित्र। भाइ नाना समातेर हिँड है ल। यस्तै रहेछ। नानाले देखाउँछ ल। पहिला रेस्टरुमतिर जाउँ नानी, कता हो? यस्तो रहेछ, यस्तो राम्रो। ल तपाईँहरू पनि दर्शन गर्नुहोस्। ओ my God, यो के के रहेछ नि यहाँ? इन्डिया इन्डिया के के हो? नानी यो के हो? म्याप हो? ए इन्डियाको म्याप हो यो? उनीहरूले उसले कसो गरेको छ यहाँ गर त गएर ऊ सेवा गर्नु थाल्यो। उसले कसो गरेको छ, खुट्टा हात कसो गरेको छ लु गर्नु त बाबा।
छ, फोटो खिचिरहेको छ। ए आउनु आउनु, यस्तो धुपकाटी गर्न आएको नि मान्छे भएर। नानी अहिले भरे खिचौँ ल यहाँ फोटो हामी। ओ योगाको गुरु सबभन्दा खतरनाक नीलकण्ठ हो कि, तर उयो फोटो खिचेको होइन। डोनेसन अहिले हेर्छौँ ल मान्छे। तैँले सानो भाइ डोर्यान, बरु पापालाई दे ठुलो भाइ। इन्डियाको म्याप घुमी घुमी हेरिरहेछ। ओ कति राम्रो पानी छ यहाँ त। नानी यहाँनिर उनीहरूले नि उयो गर्छ होला, ठुल्ठुलो यो क्या उयो ठुलो ठुलो त्यो क्या यस्तो उयो गरेर। ओ my God कति राम्रो हेर उयो जल, आमा कति राम्रो। आरतीहरू गर्छ होला क्या यहाँ ठुलो ठुलो जल आइरहेछ। कति राम्रो इन्डिया गएको जस्तो फिल। हजुर नमस्ते गर्यो, कसो गर्यो अरे? अँ पानी ल्याएर नमस्ते गरिरहेछ। इन्डियै गएको जस्तो भाइब्स आयो त हौ। ओ बुढा यता आउनु नि। हामी चाहिँ भित्रभित्र जाँदैछौँ है, तपाईँहरूलाई सबै देखाउँछौँ है। जाऊ न, जाऊ जाऊ। अँ नानासँग त नाना हेर कति राम्रो फुल, घन्टी फुल। यहाँ साउन्ड राखिदिएको रहेछ नि त पुरै। ओहो हामी चाहिँ अब भित्रभित्रै जाँदैछौँ। यताबाट welcome सेन्टर.
होइन, यो मन्दिरले के न आउँदा पानी पर्छ, प्लान हुँदा गाह्रो हुन्न।
होइन पानी परेको त राम्रो त। हेर्नु है कति ठुलो यो चाहिँ गङ्गा रिभर भनेर उनीहरूले भन्दो रहेछ कि। भित्र पस्यौँ अब यस्तो रहेछ। अब हामी भित्र चाहिँ भिडियो गर्नु दिन्छ कि दिँदैन, let's see, try कोसिस गर्नेछौँ देखाउने। म त इन्डियै घुमेको जस्तो लाग्यो। यो चाहिँ भित्र हो, अनि हामी भित्र हिँड्दैछौँ। एकदमै दामी रहेछ, यस्तो रहेछ क्या। यति ठुलो मन्दिरमा त हामी त कहिले नि पसेको थिएन हौ, फर्स्ट टाइम होला। एकदमै राम्रो रहेछ, ठुलो रहेछ मन्दिर। यस्तो ठुलो मन्दिरमा त हामी कहिले नै आएको थिएन, फर्स्ट टाइम आएको। हेर हात्ती कस्तो सबै सबै काठले। माङसाम पर्ख ल, गयो त होला। केटीहरूले छोटो हाफप्यान्टहरू लाउनु पाउँदैन अरे। हो कस्तो राम्रो, कति राम्रो परेर हात्ती, आमा कस्तो राम्रो पानी परेर। नानी माङसाम औ उसलाई कति मन परेको हेर्नु न। फोटो खिचिहाल्नु पर्थ्यो नि नानी, हामीले अहिले फोटो खिच्नु पाएन भने। ओ my God, भगवान् त कति धेरै हौ, कस्तो दामी। माङसाम खुसी भएको बेलामा तिनजनाको फोटो खिचिहाल्छ। कहाँ खिच्ने फोटो चाहिँ? उयो अगाडि ल, अलि अगाडि। पापा आमा नि सेवा गरेको अरे, माङसामले सेवा गरेको। यहाँ आउनु न, यहाँ फोटो खिच्नु लु। यहाँ खोइ पैसा लाउनु त लु। कस्तो राम्रो इन्डिया आएको जस्तो लाग्यो है म त। इन्डियामा हाम्रो
यो सेकेन्ड बिगेस्ट टेम्पल
हो फर्स्ट चाहिँ कुन रहेछ?
आयो उता इन्डियामा अयोध्या भनेको
ए त्योभन्दा वर्ल्डकै second highest.
यो
Oh my god हो र।
हेर्नु न कस्तो दामी।
अन्त त कति त्यहाँभित्र चाहिँ पस्नु पाइँदैन।
यहाँभित्र उता हिँडेर
अनि यति ठुलो उयो हात्तीमा पनि गएर फोटो खिचौँ ल।
हामीले त्यही खिचेको छौँ मन्दिरमा।
हो कस्तो दामी उसकै स्टाइल हेर्नुहोस्, कति राम्रो। यहाँ चाहिँ सबै उसले चाहिँ भन्दो रहेछ नि, सेम रहेछ। तर यता ऊ पापा गइसक्यो हेरौँ।
विनायक
ए हो त, कस्तो राम्रो लु होइन। उता पापा गइसक्यो बाहिर, पापा त्यतै जाउँ न। हामी पनि कन्स्ट्रक्सन अझै नै भइरहेको रहेछ।
विनायक
ए अँ
राति यस्तो दामी देख्छ झन्।
त रहेछ नि।
We don't believe we did anything. It's a God's work. They just use you. So everywhere when we go, remember those young volunteers who have sacrificed their livelihood and built this for all of us. So this is how the fourth part which I was about to tell you, that how it is built. This is an unbelievable story that this young kid can do this.
हामी चाहिँ भित्र मजाले डुलेर निस्केको। भित्र चाहिँ नदिँदो रहेछ के अरे भिडियो गर्नु, अनि त्यो भएर अहिले बाहिर निस्किसकेको छौँ। अब हामी नानी सेल्फी खिच्दैछ, उता जाने हेर्नु न कस्तो राम्रो। साह्रै ठुलो रहेछ हौ यो एरिया त, कति हो कति ठुलो एरिया, यति धेरै मान्छे आएको छ, डुलिरहेको छ, घुमिरहेको छ। ल अब हामी चाहिँ बाहिर भित्र घुमिसकेर निस्किँदैछौँ बाहिर हो। एकदमै राम्रो लाग्यो। उहिले भन्दा नि पहिला विपना थापा, हाम्रो नेपालको कलाकार विपना थापा दिजूको भ्लगमा हेरेको थिएँ, वृन्दावनको कता कताको भिडियो गरेर लाउनु भएको थियो नि, त्यस्तै लाग्यो मलाई त यो दृश्यहरू हेर्दाखेरि त। हेर्नुहोस् न यहाँ, अब हेर्नुहोस् न यो दृश्यहरू हेर्दाखेरि त ठक्कै त्यो इन्डियामा दिजूले, विपना थापा दिजूले वृन्दावन देखाउनु भएको थियो नि, त्यस्तै लागेको क्या। उहाँको म भ्लग हेरिरहन्थेँ, अहिले त आउनु छोड्यो, अनि त्यस्तै लागेको। अब चाहिँ हामी निस्किँदैछौँ। यहाँभित्र पनि कस्तो राम्रो ठाउँ थियो, तर त्यहाँ चाहिँ हामीले फोटो खिच्न पाइएन। अब बाहिर हेर्नुहोस्, यहाँबाट म तपाईँहरूलाई देखाइदिन्छु कति चाहिँ ठुलो छ भने कम्पाउन्ड। हेर्नुहोस् त, आम्मामा मान्छेहरू कति आउने आइरहेछ। ल अब हामी पनि लाग्यौँ ल। नमस्ते, नमस्ते। हामी पनि लाग्यौँ घरतिर, अझै घरतिर भन्दा नि बाहिर निस्किँदैछौँ। यहाँ चाहिँ हेर न, यहाँ बनिरहेको रहेछ। यहाँभित्र चाहिँ के हो, फिल्महरू हुँदो रहेछ त।
कसरी बनाएको हो यो मन्दिर?
ए त्यहाँनिर छ हो त्यो हेर्नेहरू। ए यहाँभित्र पुरा थिएटर रहेछ नि त, थिएटरमा हेर्न पाइँदो रहेछ नि त। यहाँ बनाइसकेकै छैन, कति छ बनाउनु अझै। आम्मामामामा भित्र बनाउनु अझै कति बाँकी हो बाँकी। एउटाले सक्दैन त भिडियो बनाएर र टिकटक बनाएर सक्दैन है। ऊ घुमी घुमी धुन सुन्नुहोस् यहाँ धुन। आमामामा 2024 2014देखि सुरु गरेको रहेछ। 15, 16, 17, ए 16 छैन, 17मा त्यति, 19मा त्यस्तो। ओ my God, हेर त यस्तो थिएछ पहिला यो मन्दिरको हेर्नु जग्गा खाली। ए 2020मा त्यति बनाएछ, अनि 2022मा, ए 21मा यति, 22मा यति, अनि 23मा यति, यस्तो बनाएको रहेछ नि हौ। अनि यो चाहिँ पूजा गरेको छ। अनि यहाँ भलेन्टियर्सहरू चाहिँ कति हजार आएको रहेछ यहाँ हेर्नु त, 12,500 सबै यहाँ काम सघाउनेहरू। इतिहास सबै यो अब पछि हिस्टोरी इतिहास भन्छ, इतिहास हेरेर यसरी कामहरू गरेर रहेछ। गुरु होला उहाँ चाहिँ प्रमुख स्वामी महाराज, प्रमुख स्वामी महाराज हुनुहुँदो रहेछ उहाँ चाहिँ।
पेमेन्ट भयो यहाँको, पैसा दिनुपर्छ,
पर्दैन होला, फेरि होला। Yeah, thank you.
Thank you, Prasad.
This is Prasad. Thank you. God bless you.
पाउँदैन यहाँ।
उयो खाउँ एउटा। हौ त्यो।
बटर पाव भाजी मिठो हुन्छ होइन?
अर्डर गर्ने अनि बाहिर गाडीमा लगेर
होइन, यहीँ खाँदा हुन्छ। बस्ने ठाउँ छ नि त ऊ पर जति, नानीहरूको पनि छ नि त बस्ने ठाउँ।
एउटा चिली पनिर खाने?
चिल्ली पनिर मिठो हुँदैन? यो खाउँ न एउटा। ए सरी सरी, चिज होइन कि?
चिज होइन, यो चिज नखाने, बटर
हौ त्यो, हौ त्यो क्या काठमाडौँमा खाएको? ए हामीले कतारमा।
एक्स्ट्रा पाव ल।
एक्स्ट्रा पाउला र
यहाँ अर्डर गर, यहाँ अर्डर गर।
यहाँ चाहिँ क्याफे रहेछ, खाना खाने ठाउँ। हामी चाहिँ खाना अर्डर गरिसकेर अब जाँदैछ। आउ न मान्छे, ल खाना आयो। लाइफमा फर्स्ट टाइम डोसा खानु आँटेको। ल फोन नगर्न, फोन त्यहाँ भाइलाई राखिदिएको क्या।
टिप त भाइ।
डोसा हेर त, डोसा यहाँ राख त ल, फोटो खिचौँ। गिलास थिएन, गिलास?
के को गिलास यहाँ? कहाँ गिलास
ए गिलास अरे बटुकोहरू।
ल दुबई अब चमचसँग यो त खाँदैन।
यो उता उता राख्नु राख्नु, यो उता। ओ my God, so yummy फुडहरू हेर त। यहाँ हेर्नुहोस् डोसा, फर्स्ट टाइम खान आँटेको है लाइफमा, लाइफको उसमा।
राख्ने कुरा छैन, के लगाउनु?
प्लेट माग्दै
ए बस नानी, रोटी खाने, रोटी रोटी रोटी।
ल पिज्जा को को खाने खाऊ है।
म चाहिँ पिज्जा खान थालेँ। वा कति मिठो पिज्जा। मिठो छ। अनि पिज्जासँग यो खाँदा त नि डल्ले। ल ल्याइदिनु त। ए मुनि राख्नु, अब त्यही मुनि
खाने रे उसले खै त अर्को पिज्जा
मैले।
के खाउने उसले खाने हो।
सानो भाइले खाँदैछ प्रायः, उसले त जे पाए त्यही खाइदिन्छ हौ बरु। यो डोसा चाहिँ ट्राई गरेँ भने कस्तो, अनि यो त उयो भइगएको छ त। अनि उहिले अनि इन्डियनहरूको उसमा त पुरा उयो देखेको त क्रन्ची
ए त्यो त इन्डियनहरूको त हो नि, त्यसको हो।
होइन, तिनीहरूको त क्रन्ची देखेको त है।
नरे धेरै उयो छ
हो तपाईँ डल्ले नखाने? उता राख्दैन, उता मिठो छ। म चाहिँ यो खानु पऱ्यो। यो के हो? यसलाई के भन्छ? वडापाउ। यो खान्छु ल, यहाँ डिप गरेर खानु नि। के को सब्जी हो यो चाहिँ? फर्सी। इन्डिया गएर साह्रो खानु मन थियो कि, यहीँ खाएर धोका रहर मेरो इच्छा मेटाउँदैछु।
कस्तो भयो मामा?
त्यो भाइहरूलाई दिनुपर्छ, खुवाइदिन्छु म।
नाम रोक्नु हुँदैछ।
नानी यो चाहिँ के को सब्जी हो?
खानुहुन्छ पापा?
रोटी है सँगै
रोटी खाऊ नानी, रोटी।
यहाँ डोसा छ,
यो नि नानी के को सब्जी हो? मिठो रहेछ। हौ हौ लु खाऊ खाऊ, ला नलाउनु हौ जे पाए त्यही।
पनिर।
सासुमा त मलाई मन पर्न
हेर्नु यहाँ डोसा,
कहाँ त्यो सासुमा
डोसा खान आँटेको छु। आलु भनेको आलु हो नानी हो।
मसला मसला डोसा त अनि आलुको त हो नि। प्लेन डोसा भन्यो प्लेन हुँदैन।
हेलो, अझै क्रन्ची खानु पाएको भए त नि।
खाऊ खानु भर्खरै खाने यहाँ।
कतिवटा हो कि नि?
अझ सानो सानो म पिज्जा खान्छु।
म पनि एक स्लाइस खान्छु ल।
खाऊ न,
मिठो छ नानी? बुढा तपाईँ त अनि छिटो एक अझै खाइसकेको छैन त अनि पिज्जा।
खाँदैछु नि त, म त खाँदैछु।
आम्मामा छोरा खाइन।
तर हामीले खाइसक्यौँ, डोसा खाइसक्यौँ, रोटी खाइसक्यौँ, ए डोसा होइन पाउभाजी खाइसक्यौँ, राइस खाइसक्यौँ, पिज्जा खाइसक्यौँ, समोसा चाट
ए डोसा खायो, डोसा छ अझै, डोसा अलिक अमिलो अमिलो हुँदो रहेछ हौ। पिज्जा खाइसक्यो, मैले नै 2 स्लाइस खाएँ, समोसा चाट यो खाइसक्यो।
यो खुर्सानी खाने हो कि फाल्ने हो?
पापा चाहिँ सोरसार खाने। हामी चाहिँ अहिले प्रसाद खाँदैछौँ। कति मिठो रहेछ प्रसाद। यो उनीहरूले आफै बनाएको है यो, तर चिनी मात्रै छ है यो प्रसादमा चाहिँ।
जम्मै खाइसक्यौँ हामीले। ओ my God, 1% छ ल, 1%, 1%।
म यस्तो खालको भनेको होइन क्या, डोसा चाहिँ नि यस्तो बेरेको मात्रै हुन्छ नि, केही नलाइकन बेरेको अनि त्यहाँदेखि चोबेर खाने।
प्लेन प्लेन डोसा, यो मसला डोसा।
अँ यो त के के लगाएको रहेछ नि त, मिठो भएन।
यहाँ उयो आलु एन्ड पिस डोसा।
ए प्लेन क्या प्लेन। अहिले चाहिँ हामी आज फेरि स्टोर हो, यहाँ चाहिँ एकदम मिठो मिठो मिठाईहरू अचारहरू पाउँदो रहेछ इन्डियाको, एकदम प्योर। त्यो भएर हामी चाहिँ आएको छौँ यहाँ।
केही मिठो छ भने लैजाउँ भनेर हो। पापड भनेको तैँले पापडी? म त भुँडी अगाएर होला केही खाउँ जस्तो भएन हौ। यो पनि मिठो हुन्छ नि नानी। हेरौँ कस्तो छ, मिठो छ? खाइदियो। रोटी होइन हौ, नहोस्।
प्लेन पराठा हो। के लाने?
आइसक्रिम
आइसक्रिम त उता गएर हो।
के होस्, यही लगिदिउँ त पराठै ल, आइसक्रिम नलगिदिउँ
आइसक्रिम लाग्ने खुसी हुन्छ।
ल। इधर देखो, इधर देखो, इधर क्या है, इधर इंडिया के चावल है, इधर गांव है, इधर ये क्या है, ये चीनी, ये सब दाल। मैं हिंदी में बात कर रही हूँ, उतना हिंदी नहीं आता है, थोड़ा थोड़ा हिंदी आता है, इसीलिए मैं थोड़ा थोड़ा आपको भी दिखा रही हूँ। या के के इधर के के पाता, चना दाल, किसिम किसिम को दाल पाता है। सुन नानी, इंडियन फूड, इंडियन। इसको हम ठेला बोलता है, ठेला के पो भन्छ हौ, पहिया खै के पो भन्छ हौ, गाडा गोडो बोलता है। इधर भी नेपाली स्टाइल में है, इंडियन स्टाइल में है, बांस है इधर, बांस। इंडिया में भी बांस पाता है। के हो पाउँछ भन्दाखेरि कसरी भन्छ हौ हिन्दीमा? हेर्नु न कस्तो राम्रो नि हौ, सबै थोक एकुरेट बनाएको छ, एकुरेट बनाएको छ, एकुरेट। ल अब हामी नि लाग्यो खै मम्मीलाई।
खाएर बर्बाद भइसक्यो जुत्ताले। जुत्ता
ए हो, एक राउन्ड उता डुल्नु होला नि त। अब माङ्स पर्खन, चोरले लान्छ।
हिँड्दै नमिल्ने भयो।
झन् छिटो छिटो पो कुद्छ त, नो भन्दै के गर्नु र। अब लागेको हामी भित्र, मम कम्ती खाइएन, कस्तो मजा भयो, खाना पनि खाइयो। कतिचोटि आउला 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 आउँदा यो पालि जुर्यो आउनु। सबैलाई माङले रक्षा गरिदियो, सबैलाई माङले कहाँ गएर आएको त, रक्षा गरिदियो, सबैको राम्रो होस्, भलो होस्, को भलो कसैको नहोस्। मान्छेलाई कहिले पनि पाप नगर्नु, मान्छेलाई कहिले पनि नराम्रो नचिताउनु, नराम्रो नगर्नु। म त भगवान्प्रति आस्था राख्ने मान्छे भएर होला विश्वास पनि लाग्छ। आफ्नो कर्म आफूले जस्तो काम गरेको छ त्यो कर्म चाहिँ यही जुनीमा मर्नुभन्दा अगाडि नै भोग्नुपर्छ अरे भन्छ होइन। त्यसले गर्दाखेरि सत्कर्म गर्नु होला, राम्रो कर्म राम्रो काम। अब हामी चाहिँ लाग्यौँ घरतिर। हेर न कति राम्रो। अब यहाँ पछि नै पूजाहरू सुरु, अहिले चाहिँ पूजाहरू सुरु हुँदैन रहेछ। अहिले चाहिँ जस्ट दर्शन हेर्नु मात्रै हो, भित्र घुम्ने हेर्ने कसरी बनाउँदैछ बनाएको छ भनेर। अब पछाडि पुरै यो पूजाहरू गर्ने सुरु भएपछि अनि आउँछु एकचोटि फेरि। त्यो बेला चाहिँ व्रत बसेरै आउनुपर्छ होइन। अहिले चाहिँ पूजासुजाहरू भित्र गर्दैन रहेछ, यतिकै दर्शन हेर्ने मात्रै। कसरी बनाउँदैछ, बनाइ पनि सकेको रहेनछ। अझै कति धेरै रहेछ बनाउनु पर्ने कामहरू, कति छ रहेछ। अब चाहिँ हामी लाग्यौँ घरतिर, रात पनि पर्न आँटिसक्यो त हौ। ए यताबाट आयो, ल ल बाबु लु आयो, लु जाउँ, लु जाउँ जाउँ अब। ए यहाँ हुँदैन, ल ल लु जाउँ जाउँ, लु गएँ म अब, लु गएँ।